आयो है आयो, अब नयाँ आयो, नयाँ आयो, के आयो भन्दा अब कृषिको इक्जाम आयो। आज चाहिँ आजबाट यो म्यानुफ्याक्चरिङको इक्जामलाई के भन्छ? Bye bye. अब कृषिको इक्जाम आयो, के आयो भनेर सोध्नु है, के आयो भनेर सोध्नु पर्दैन, अब कृषिको इक्जाम आयो। ल अब यो पढौँ, यो चाहिँ इक्जाममा आउने खाले क्वेसन आइसकेको क्वेसन हो, फेरि म चाहिँ राख्दिएँ, फेरि आउन सक्छ है त। ल पढौँ अब यहाँ। ये थाउम सर्मेगे आलमाजुन अवरुल कोरिसिप्सियो। ल हेर्नुहोस् अब नोङजिना, हेर्नुहोस् है, नोङजिना भनेको कृषि क्षेत्र वा थोरो छुबेने भनेको चाहिँ बाटोको वरिपरि नजिकै छारन फुल अथवा चाहिँ हुर्किएका घाँस वा छाप्छो भनेको झार, झारलाई फेनुन्दे भनेको चाहिँ त्यसलाई काट्दाखेरि, फेदा भनेको काट्नुहुन्छ, काट्दाखेरि सायङ हानुन प्रयोग गरिने खिगे इम्दा मेसिन हो। यी खिगेरुल यो मेसिनलाई सायङ आमेन प्रयोग गरेमा छाकप सिकानुल भनेको काम गर्ने समयलाई छुरीको घटाएर नोदुङ्न्याक भनेको श्रम शक्तिलाई छरेक हाल सुइसुम्दा भनेको घटाउन कम गर्न सकिन्छ भनेर भन्यो। अब यो के हो त? खुच्चाकी भनेको एक्जाभेटर, अनि फुनमुगी भनेको स्पियर मेसिन, अनि येछुकी भनेको के हो त? झार काट्ने मेसिन, झार काट्ने मेसिन। अनि बेन्डिङ्गी भनेको चाहिँ यो चाहिँ प्याकिङ गर्ने मेसिन, प्याकिङ गर्ने मेसिन। ल अब भन्नुहोस् त कुन चाहिँ सही उत्तर? ल भन्नुहोस् त कुन चाहिँ सही उत्तर? पत्ता लगाउनु पर्ने हामीले। ल तपाईँले पत्ता लगाउनुहोस् त। अब कृषि क्षेत्र वा बाटोको वरिपरि हुर्किएको घाँस वा झारलाई काट्दाखेरि प्रयोग गर्ने मेसिन हो। यो मेसिनलाई प्रयोग गरेमा छाकप सिकानुल छुरीको अथवा काम गर्ने समयलाई घटाएर श्रम शक्तिलाई कम गर्न सकिन्छ अथवा घटाउन सकिन्छ भनेपछि के भयो त? 예초기। बुझ्नुभयो? सही उत्तर 3 नम्बर। फेरि इक्जाममा आउन सक्छ। मैले राखिदिएका क्वेसनहरू बारम्बार दोहोरिएका छन्। पुरानो बुक र नयाँ बुक राम्रोसँग स्टडी गरिदिनु होला है प्लिज, किन भन्दा नयाँ बुकबाट मात्रै भर परेर हुँदैन, पुरानो बुक पनि हेर्नुपर्छ। पुरानो बुक चाहिँ मैले अहिले पढाइरहेको छु 8 बजीदेखि 10 बजीसम्म, यहाँले सम्पर्क गरेर पढ्न आउन सक्नुहुन्छ। म अब अर्को क्वेसनमा गएँ, अर्कोमा जाउँ है। अब यो पनि इक्जाममा आएको क्वेसन हो, फेरि आउन सक्छ है त। प्लिज भाइ बहिनीहरू हेर्नुहोस् यहाँ, ठाउँ सलमले अल्माजुन अवेरु खोर्सिप्सियो। यहाँ हेर्नुहोस् त, फ्यना भनेको धान, धान वा मिल भनेको मिलमा लगेर पिसाउने के हो त? गहुँ, गहुँ खाथुन नोङजाङमुल हो। धान वा गहुँ जस्ता कृषि हो, कृषि बिरुवा। अब कृषि बिरुवालाई फेगु भनेको काटेर अनि थालको कानुन भनेको चाहिँ त्यसलाई झार्ने, काटेर झार्ने, काटेर झार्ने, टक्क कि झार्ने अन्न र त्यो अन्नको जुन चाहिँ बोट छ त्यो बोट र दानालाई छुट्याउने कामलाई थालको काँदा भन्छ है, बुझ्नु होला। अनि छाकाबुल झार्ने कामलाई हान बने भनेको एकैपटक हालसुइनुन गर्न सकिने खिगे इम्दा मेसिन हो। यी खिगेरुल यो मेसिनलाई सायङ आमेन प्रयोग गरेमा सुवाक सिगान भनेको भित्र्याउने समय, बाली भित्र्याउने समयलाई अनि छुरीको घटाएर छाकप हेउल भनेको कामको क्षमतालाई नोफिल सुइसुम्दा उच्च बनाउन सकिन्छ। अब यहाँ खिजुङ्गी भने बुझ्नुहुन्छ, खिजुङ्गी भनेको क्रेन हो, इयाङ्गी अर्कै भएर भइहाल्यो, यो चाहिँ क्रेन भयो है, खिजुङ्गीलाई क्रेन पनि भन्छ। अनि फोक्सागी भनेको फोटोकपी मेसिन, फोटोकपी गर्ने मेसिन। थुरेक्त भनेको ट्र्याक्टर र कम्बाइन भनेको के हो त? धान काट्ने मेसिन, धान काट्ने मेसिन। ल हेर्नुहोस् त, फेरि म बताएँ, धान वा गहुँ जस्ता कृषि बिरुवालाई काटेर अनि खालको कानुन झार्ने कामलाई हान बने एकैपटक हाल सुइनुन गर्न सकिने खिगे इम्दा मेसिन हो। यी खिगेरुल यो मेसिनलाई सायङ आमेन प्रयोग गरेमा सुवाक सिगानुल भनेको भित्र्याउने समयलाई छुरीको घटाएर छाकप हेउल भनेको कामको क्षमतालाई नोपिल सुइसुम्दा उच्च बनाउन सकिन्छ। खिजुङ्गी क्रेन, पोक्सागी फोटोकपी गर्ने मेसिन, अनि थुरेक्त ट्र्याक्टर र 콤바인 भनेको धान काट्ने मेसिन। भनेपछि सही उत्तर कुन भयो त? 4 नम्बर। यो आउन सक्छ है, प्लिज भाइ बहिनीहरू मैले राखिदिएका हेर्नुहोस् राम्रोसँग। अर्को क्वेसनमा जाउँ। ल, यो पनि क्वेसन आएको क्वेसन हो है, याद गर्नु होला, राम्रोसँग ध्यान दिनुहोस्। थाउन सल्मेगे आल्माजुन अविरुल खोरसिप्सियो। मैले राखिदिएका अवयहरू, फिन्खानीहरू, लङ क्वेसनहरू प्राय गरेर इक्जाममा आएको छ, दोहोरिराखेको छ है, ख्याल गर्नु होला। मैले सम्भावित क्वेसनहरू पनि राखिदिरहेको हुन्छु। त्यस हुनाले हाम्रो युट्युब च्यानललाई टुक्क टुक्क पार्न सब्सक्राइब गर्न नछोड्नु होला। ल, यहाँ पढ्नु, मोफान एस भनेको चाहिँ मोफान भन्ने बुझ्नुहुन्छ धानको बिरुवा है, धानको बिरुवालाई बुझ्नुभयो। अनि खिरुन धानको बिरुवाको जुन प्लेट हुन्छ त्यसलाई मोफान भन्छ। यसलाई खिरुन भनेको हुर्क्याएको, अब धानका बिरुवा हुर्क्याएको मोरुल बिरुवालाई नोने भनेको चाहिँ खेतमा इर्जङ्गान खाङ्याक भनेको चाहिँ तोकिएको दूरी, तोकिएको दूरी हो, बुझ्नुभयो नि, तोकिएको दूरी अथवा अन्तरमा सिम्नुन्दे भनेको रोप्ने बेलामा सायुङ हानुन खिके भनेको एउटा एउटै दूरीमा टक्क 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 रोप्ने चाहिँ एउटा मेसिन हो। अनि यी खिकेरुल सायुङ हामेन यो मेसिन प्रयोग गरेमा मोनेगी छाक भनेको चाहिँ धानको बिरुवा रोप्ने काम, धानको बिरुवा रोप्ने काम पारुगो छिटो र खोरुगै भनेको समान, समान सेम के एउटै लाइनमा हुन्छ, एउटै लाइनमा हुन्छ, समान समान हुने गरी समान हुने गरी हालसुसिमता गर्न सकिन्छ। फेरि बताएँ म, मोफान एस खिरुन भनेको चाहिँ धानको बिरुवा उमार्ने प्लेटमा, अनि खिरुन मोरुल भनेको हुर्काएका धानका बिरुवालाई नोने खेतमा इल्जङ्गान खाङ्ग्याक भनेको छ। अब तोकिएको दूरीमा वा अन्तरमा सिम्नुन्दे रोप्ने बेलामा प्रयोग गर्ने सायुङहान प्रयोग गर्ने खिके मेसिन हो। यी किगेरुल यो मेसिनलाई सायुङहामेन प्रयोग गरेमा मोनेगी छाक भनेको छ। धानको बिरुवा रोप्ने काम पारोको छिट्टो र खोरुगे समान हुने गरी अल्सिसिमता गर्न सकिन्छ। भनफुङ्गी भनेको भेन्टिलेटर, अनि इयाङ्गी भनेको बुझ्नुहुन्छ धान रोप्ने मेसिन, धान रोप्ने मेसिन है। खेङ्गुन्गी भनेको चाहिँ बुझ्नु त हाते ट्र्याक्टर, हाते ट्र्याक्टर खेङ्गुन्गी। अनि खुप्सुकी भन्ने पढ्नु भएको छ, पढ्नु भएको छैन, यो पानी दिने मेसिन हो, पानी जस्तो बङ्गुर पालनमा गाई पालनमा पानी दिने मेसिनलाई खुप्सुकी भन्छ है। अब कुन भयो त यो चाहिँ, यसलाई चाहिँ धान रोप्ने मेसिन भन्छ इयाङ्गी। यो पनि इक्जाममा सोधेको हो, फेरि सोध्न सक्छ कृषिका भाइ बहिनीहरूलाई, यो ध्यान दिनु पर्यो है। वर्कमा जाउँ। ल, यो पनि सोधेको क्वेसन हो, फेरि सोध्न सक्छ। ठाउँ सलमेङ्गे आलमाजुर अरू खोरिसिप्सियो, ल पत्ता लगाउन सक्नुहुन्छ। मुरिना भनेको पानी वा खोङमुल भनेको छ है अन्न, पानी वा अन्न, सार्यो दाना दोङ्गुल इत्यादिलाई थाम्नुन् भनेको चाहिँ खोपेर भर्ने, खोप्नुहुन्छ, खोपेर भर्ने, खोपेर भर्ने बेलामा प्रयोग गर्ने थोगु इम्निदा औजार हो। बुझ्नु? यो खोपेर भनेको जस्तो धानको बोरामा अथवा तपाईँ चिनी किन्न जानुभयो भने पनि, अथवा तपाईँ चाहिँ जस्तो जुन चाहिँ रासायनिक मल किन्न जानुभयो भने यस्तो खोपेर निकाल्छ नि त, यस्तो खोप्छ, हातले त निकाल्न मिल्दैन, यस्तो खोपेर अनि त्यसपछि वेट गर्छ नि, त्यो खोप्ने है, खोप्नु भनेको त्यो हो है। अनि प्रयोग गर्ने औजार हो। अनि छुरो प्राय नोङचनिना हो कृषिमा वा छाकप हेन्जाङ्गेस कामको क्षेत्रमा याक्छे भनेको छ, एकछे भने बुझ्नु त तरल, तरल वा खाब्यन मुलगन भनेको हलुका सामानलाई उम्किल्ते सार्ने बेलामा सायुङ तेम्निदा प्रयोग गरिन्छ, प्रयोग हुन्छ। बताएँ, पानी वा अन्न, दाना इत्यादिलाई फ थाम्नुन् भनेको छ, खोपेर भर्ने बेलामा प्रयोग गर्ने औजार हो। प्राय नोङछोनिना कृषि वा छाकप हेन्जाङेस कामको क्षेत्रमा एक्चे तरल वा खाबेन मुलगनुल हलुका सामानलाई उम्किल्ते सार्ने बेलामा सायुङ तेम्निदा प्रयोग हुन्छ भन्नुभयो है। अब थुई चिप्के भनेको चाहिँ बुझ्नुहुन्छ, यस्तो पल्टाउने, जस्तो अम्लेट बनाउनु भयो भने पनि यस्तो पल्टाउने हुन्छ, पल्टाउने भन्ने हुन्छ, पल्टाउने। यसलाई सम्झनु न, थुई भनेको पछाडि, चिप्के भनेको च्याप्ने, भनेपछि यस्तो पल्टाउने हुन्छ नि त। अन्डा अम्लेट बनाउनु भयो भने यस्तो पल्टाउने हुन्छ नि, त्यसलाई थुई चिप्के। अनि थोमा थाहा छ, थोमा भनेको चपिङ बोर्ड भन्छ यसलाई, चपिङ बोर्ड, चपिङ बोर्ड। अनि फागाजी के भन्ने, मग भन्ने, मगै होला, मगै भन्नु सजिलो होला। यस्तो यो सामानहरूलाई खोपेर निकाल्ने मग भनेर सम्झनु सजिलो होला। कुक्चा भने सुप भयो नि त, डाडु। यसको सही उत्तर कुन भयो त? फागाजी भयो। एकदमै सम्भावित क्वेसन हुन्, आउन सक्ने क्वेसन हुन्, त्यही भएर मैले यहाँ राखेँ है। यति रहेछ आजलाई। ल अब यी चाहिँ जुन क्वेसनहरू गर्नुभयो हजुरहरूले, यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। अब क्रमशः फेरि अझै पनि को को बाँकी हुनुहुन्छ, भिडियो हेर्ने सब्सक्राइब गर्न भुल्नु भएको छ भनेदेखि टिक्क टिक्क पार्नु पर्यो। हामीले यो हप्ताभित्रमा 20K त पुर्याउनु पर्यो नि त। त्यही भएर हजुरहरूले मलाई यति सहयोग गरिदिनुहोस्। मैले नयाँ नयाँ कुराहरू तपाईँलाई क्रमशः राखिदिनेछु। अब कृषिको इक्जामको चाहिँ हाम्रोमा अहिले पढाइ भइरहेछ र बेसिक क्लासहरू पनि बिहान 6 बजे, 8 बजे, दिउँसो 1 बजे, 2 बजे बेसिक क्लासहरू भइरहेछ। जो जो पढ्न इच्छुक हुनुहुन्छ हामीसँगै जोडिनु होला। हामीले हजुरलाई पास गराउँछौँ, स्किल टेस्टमा राम्रो गर्छौँ, स्किल टेस्ट क्लास पनि भइरहेछ, हामीसँगै जोडिनु होला, दायाँ बायाँ नगर्नु होला। तपाईँलाई दिने चिजहरू हामीले सबै दिनेछौँ, सधैँ हामीसँग रहिरहनु होला। म यति गरेँ, 감사합니다।